जनताको सोच र चाहना आफ्नो लागि ठूलो प्राथमिकताको विषय भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेलले बताउनु भएको छ। भैरवी मन्दिरको शिलान्यास र ऐतिहासिक पौवा घरको प्रचार प्रसार तथा संरक्षणका लागि क्वार्टर म्याराथन प्रतियोगिताको समापन समारोहमा डाक्टर कँडेलले यस्तो बताउनु भएको हो। विकास निर्माणका लागि आवश्यक बजेट स्थानीय तहमा पठाइएको तर बजेट अनुसारको काम नभएको बताउनु भएको छ। आज धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 6 सुनौला बजारमा रहेको ऐतिहासिक भैरवी मन्दिरको शिलान्यास गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर कँडेलले सो कुरा बताउनु भएको हो। भूकम्पपछि क्षतिग्रस्त भएको भैरवी मन्दिर संरक्षण, पर्यटन विकास तथा मन्दिर निर्माणका लागि रु 13 करोडको डिपिआर तयार गरी मन्दिर निर्माण कार्य अगाडि बढाइएको आयोजकले जनाएको छ। ऐतिहासिक पौवा घर र भैरवी मन्दिरको प्रचार प्रसार र पौवा घरको संरक्षणका लागि आज खुल्ला क्वार्टर म्याराथन प्रतियोगितामा 60 जनाले सहभागिता जनाएका छन्। धादिङ बेसीको खुला मञ्चबाट प्रदेश सांसद डाक्टर रामकुमार अधिकारीले उद्घाटन गर्नुभएको प्रतियोगिताले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वास लिएको छ। प्रतियोगितामा खोटाङका जोरेश खड्का प्रथम, कालीकोटका दवराज महतरा द्वितीय, धादिङका श्रीलाल तामाङ तृतीय र धादिङका रमेश ढकाल शान्त राख्नु भएको छ। प्रतियोगितामा विजयी हुनेलाई क्रमशः 25,000, 15,000, 10,000 र 5,000 नगद पुरस्कारसहित राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेलले पुरस्कृत गर्नुभएको छ। धादिङ बेसीको खुला मञ्चबाट सुरु भएको म्याराथन प्रतियोगिताका खेलाडीहरू पौवा घर हुँदै सुनौलो बजार स्थित भैरवी मन्दिरसम्म 10 किलोमिटर यात्रा गरी समापन गरिएको थियो। धादिङ अस्पताल अस्पताल नभएर रिफर सेन्टर भएको नेपाली काङ्ग्रेस धादिङका सभापति रमेश धमलाले बताउनु भएको छ। नारी जागरण केन्द्र धादिङको 21औं स्थापना दिवस तथा 110औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नारी जागरण केन्द्र धादिङको आयोजनामा सभापति धमलाले यस्तो बताउनु भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सभापति धमलाले सहकारी नै हुन नहुने कुरामा नेपाली काङ्ग्रेस विरोधमा रहेको बताउनु भएको छ। त्यस्तै कार्यक्रमका अध्यक्ष तथा नारी जागरण केन्द्र धादिङका अध्यक्ष भगवती उप्रेतीले संस्थाको कार्य प्रगतिको विवरण प्रस्तुत गर्दै नारी जागरण नाम नै काफी भएकाले संस्था नारीको हितमा लाग्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल रेडक्रस सोसाइटी धादिङको निर्वाचनका लागि आज मनोनयन दर्ता गरिएको छ। कुल 17 पदका लागि निर्वाचन हुने 43 जनाले मनोनयन दर्ता गराएका छन्। सभापति पदका लागि 3 नारायण कुमार तिमल्सिना, केशव केशरी प्रसाद पन्त र जङ्गबहादुर तामाङको उम्मेदवारी रहेको छ। खुल्ला उपसभापतिमा एकजनाका लागि 2 जनाले, महिला उपसभापतिमा एकजनाका लागि 2 जनाले, मन्त्रीमा एकजनाका लागि 2 जनाले, कोषाध्यक्षमा एकजनाका लागि 3 जनाले, उपमन्त्रीमा एकजनाका लागि 2 जनाले, उपकोषाध्यक्षमा एकजनाका लागि 2 जनाले, महिला सदस्य 3 जनाका लागि 4 जनाले र खुल्ला सदस्यमा 7 जनाका लागि 23 जनाले उम्मेदवारी दर्ता गरेको नेपाल रेडक्रस सोसाइटी निर्वाचन समितिले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन वडा नम्बर 7 लामी डाँडामा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाले दिएको जानकारी अनुसार तानसेनबाट बुटवल जाँदै गएको लु 7 प 434 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको लु 2 ख 3178 नम्बरको टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार तानसेन नगरपालिका वडा नम्बर 7 की 55 वर्षीय मधु श्रेष्ठको मृत्यु भएको छ। उनका पति हिमाल प्रसाद श्रेष्ठ गम्भीर घाइते भएका छन्। उनले लुम्बिनी मेडिकल कलेज प्रभास तानसेनमा उपचार भइरहेको छ। प्रहरीले ठक्कर दिने टिप्परलाई नियन्त्रणमा लिएको जनाइएको छ।